नमस्कार प्रिय महोदयहरू, तपाईहरुले पठाउनु भएको प्रतिक्रियाका आधारमा, तपाईहरुले पठाउनु भएको म्यासेजका आधारमा आज म राशिगत रूपले भविष्य दर्पण बताउन उपस्थित भएको छु। त्यसमा पनि पहिलो राशि मेष राशिको चर्चा हुनेछ आज। यदि तपाई आफ्नो जन्मकुण्डली परीक्षण गराउन चाहनुहुन्छ भने मलाई मेरो वाट्सएप नम्बर 9843151097मा वाट्सएप गर्नुहोला। र यहाँ राशि मेषको कुरा आउँदैछ। मेष राशिका विषयमा सम्पूर्ण जानकारी ज्योतिषशास्त्रका आधारमा बताउँदैछु। मेष राशि भन्नासाथ चु, चे, चो, ला, लो, ली, लु, ले, लो, अबाट नाम सुरु हुनेहरू, नामको पहिलो अक्षर यी अक्षरबाट सुरु भएको छ भने मेष राशि हुन आउँछ। तपाईको जन्मपत्री, जन्मकुण्डली अथवा चिनामा भएको नामको पहिलो अक्षर या बोलाउने नामको पहिलो अक्षरबाट आफ्नो राशि छुट्याउनुहोला। मेष राशिका लागि मङ्गलबार र बिहिबार एकदमै शुभबार मानिन्छ। कुन बार मेरा लागि शुभ हुन्छ भन्ने तपाईमा जिज्ञासा थियो र तपाईको राशि मेष थियो भने तपाईका लागि आइतबार असाध्यै घातक बार मानिन्छ भने मङ्गलबार र बिहिबार शुभ बार मानिन्छ। मेष राशिले मुगा, पुष्पराज र माणिक्य रत्न धारण गर्नु असाध्यै शुभ हुन्छ, हैन। मेष राशिमा अश्विनी, भरणी र कृत्तिका नक्षत्र गरेर यी नक्षत्र जोडिएका हुन्छन्, तीन नक्षत्र जोडिएका हुन्छन्। अश्विनी नक्षत्रको 4 पाउ, भरणी नक्षत्रको 4 पाउ र कृत्तिका नक्षत्रको 1 पाउ मिलेर मेष राशि बन्छ। आकाशीय पिण्डमा भेडाको आकार जस्तो देखिने जुन मेष राशि भनिएको कारण हो कि आकाशीय पिण्डमा भेडाको आकार जस्तो देखिएको कारणले यो राशिलाई मेष भनिएको। चु, चे, चो, ला अक्षरबाट नाम सुरु हुन्छ भने मेष राशिको अश्विनी नक्षत्र पर्छ। हेर्नुहोस्, ली, लु, ले, लोको तपाईको नाम यी अक्षरबाट सुरु हुन्छ भने तपाईको मेष राशि भरणी नक्षत्र हुन्छ। कन्फ्युजन नहुनुहोस् है। जस्तो तपाईको नाम चु, चे, चो, ला अक्षरबाट सुरु हुन्छ भने तपाईको के हुने भयो? तपाईको मेष राशि हुने भयो, अश्विनी नक्षत्र हुने भयो। ली, लु, ले, लोबाट तपाईको नाम सुरु हुन्छ भने मेष राशि हुने भयो, तर नक्षत्र भरणी हुने भयो। र अबाट तपाईको नाम सुरु हुन्छ भने मेष राशि हुने भयो, तर नक्षत्र कृत्तिका हुने भयो। हेर्नुहोस् है, यसरी मेष राशिको राशि स्वामी मंगल ग्रह हुन आउँछ। वर्ण क्षेत्री, वश्य चतुष्पद अर्थात् 4 खुट्टे हो, योनिमा घोडा पर्छ। मेष राशिमा अश्विनी नक्षत्र हुनेको देवगण र आद्य नाडी हुन्छ। भरणीको नरगण, मनुष्यगण र मध्य नाडी हुन्छ र कृत्तिका नक्षत्र हुनेको राक्षसगण र अन्त्य नाडी हुन्छ। यसरी थाहा पाउने हो। तपाईको राशि मेष हो भने तपाईलाई बहुत काम लाग्ने कुराहरू सबै यहीँ धेरै कुराहरू यहाँ आएको छन्, हैन। तपाई अब जस्तो मेष राशिमा तपाईको जन्म भयो तर नक्षत्र के रहेछ त? अश्विनी नक्षत्र रहेछ। तपाईको गण चाहिँ देवगण र आद्य नाडी भयो। भरणी नक्षत्रको चाहिँ नरगण र मध्य नाडी भयो भने कृत्तिका नक्षत्र हुनेको राक्षसगण र अन्त्य नाडी भयो। मेष राशिको स्वभाव चर अर्थात् चञ्चल हुन्छ। यो राशिलाई पूर्व दिशा अत्यन्त उत्तम हुन्छ भने कन्या राशि शत्रु राशि हुन आउँछ मेष राशिलाई। मेष राशिका व्यक्ति स्वतन्त्र रहन रुचाउने, कसैको कर, बल, दबाब मन नपराउने, निर्णय लिन जानेका, कठिन कार्यलाई पनि आफैले समाधान गर्न अग्रसर रहने, साहसी कार्यमा पनि आनन्द मान्ने, लड्ने भिड्ने कार्यमा पनि पछाडि नहट्ने, हृष्टपुष्ट शरीर, बलिष्ठ शरीर, हैन, यस्तो भएका, विशाल मस्तिष्क र हँसिलो चेहरा भएका हुन्छन् मेष राशिका मान्छेहरू। अति साहसी, आँटिला, स्फूर्तिवान, उच्च आकांक्षी, दृढ निश्चयी, चाँडै आवेशमा आइहाल्ने, प्रत्येक कुरामा आफ्नो भनाइ वा विचारलाई माथि पार्नुपर्ने नेतृत्वदायी शक्ति भएका, आफ्नो समस्या आफै समाधान गर्न सक्ने क्षमता भएका व्यक्ति हुन्छन् मेष राशिका जातक। तपाईको राशि मेष हो भने कान खोलेर सुन्नुहोस्। मेष राशिका व्यक्तिले आवेशमा आएर कुनै पनि काम गर्न हुँदैन, यो ठुलो घाटा पुर्याउँछ यसले। आवेशमा कुनै पनि काम नगर्नुहोला। उग्र प्रकृति, हठी स्वभाव, निर्भय, पराक्रमी, बुद्धिमान, चतुर तथा केही उदार भावना पनि भएका, स्वतन्त्र विचार भएका, रजोगुणी, प्रभावशाली, धार्मिक कृत्यमा मन लगाउने, प्रगतिशील, परिवर्तनशील तथा कुलदीपक हुन्छन् मेष राशिका मान्छेहरू। राजनैतिक तथा सामाजिक प्रभाव उच्च भएको, भाइ बन्धुसँगको सम्बन्ध मध्यम खालको रहने, जग्गा जमिन जोड्नमा तीव्र इच्छा राख्ने खालका हुन्छन्। सरदरमा मेष राशिका मान्छेहरू 5 फिट 2 इन्च भन्दा माथिको उचाइका हुन्छन्। यो राशि पुरुष राशि हो। गाढा रातो रङ मन पराउने, परिवर्तनकारी स्वभावले ओतप्रोत हुन्छन् मेष राशिका जातकहरू, जातक जातिकाहरू। राशिका हिसाबले पूर्व दिशा र राशि स्वामीका हिसाबले दक्षिण दिशा मेष राशिका लागि उत्तम मानिन्छ। यो राशिका व्यक्तिले क्षेत्री, गुरुङ, तामाङ समुदायसँगको सङ्गत गर्दा बढी लाभदायक हुन सक्ने देखिन्छ। मेडिकल, मेकानिकल, इन्जिनियरिङ, ज्योतिषी, तन्त्रमन्त्र, भौतिक विज्ञान, शिक्षा, प्रशासन, गृह विज्ञान, कानुन, जनप्रशासन आदि क्षेत्रमा चाहिँ दक्षता हासिल गर्ने खुबी लिएर आएका हुन्छन् मेष राशिका मान्छेहरू। अर्को कुरा सुन्नुहोस्, मेष राशिका इष्टदेव गणेश, दुर्गा र हनुमान पर्छन्। यी देवी देवताको पूजा अर्चना, ध्यान, जप तप गर्ने गरेमा इच्छा सिद्धि तथा कार्य सिद्धि मिल्दछ। यो राशिको विशेषताको कुरा गर्ने हो भने अमिलो स्वाद मन पराउने, सुक्खा, पाखो बाली, पाखो खेती र बाँझो जग्गा फाप्ने हुन्छन्। काँडादार वस्तुहरू उपयुक्त हुन्छन्। यो राशिका व्यक्तिले भाँडा पसल, किराना पसल, वर्कसप, मिल मेसिनरी, औषधि व्यवसाय, हैन, मदिराको पसल, खानी उत्खनन, ज्योतिषी आदि कार्यको व्यवसाय पनि निकै राम्रोसँग गर्न सक्छन्। यो राशिलाई फाप्छ। यो क्षेत्रबाट चाँडै लाभ उठाउन सक्छन् मेष राशिका मान्छेहरूले। पेसामा सेना प्रहरी, त्यसैगरी तपाईको प्रबन्धक, प्रिन्सिपल, हैन, टेलिकमको जागिर, बैंकरको जागिर, कल कारखाना, बारुण यन्त्र, एम्बुलेन्स सेवा जस्ता ठाउँको पेसा यिनीहरूलाई फाप्छ। उत्तम आदि लाभ दिन्छ यस्ता क्षेत्रहरूबाट। मेष राशिका व्यक्तिका लागि मोटरसाइकल र साना चार पाङ्ग्रे सवारी वाहनले फाप्छ भने विशेष गरी रातो रङको सवारी साधन तपाईले प्रयोग गर्नुहोला। चाहे मोटरसाइकल, साइकल, गाडी, हेलिकप्टर जे चढे पनि तपाईले विशेष गरी रातो रङको सवारी प्रयोग गर्नुहोस्, तपाईलाई शुभ हुन्छ। अब तपाईको मेसिनरी फिल्ड फाप्ने भएको कारणले गाडीको बढी निर्माण कार्य, हैन, यो काम पनि बहुत राम्रो फाप्छ। वैदेशिक यात्राको कुरा गर्दा मुस्लिम देशहरू, अरेबियन कन्ट्री यो राशिलाई बढी फाप्छ। यो राशिका व्यक्तिलाई घस्ने तेल, खुर्सानी, आँप, निबुवा, कागती, अदुवा, अलैँची लगायतका मसला मरिचहरू खान निकै मनपर्छ। नाग देवताको पूजा अर्चना गरेको पनि खुब राम्रो हुन्छ मेष राशिलाई। सम्बन्धमा भाइ, हैन, बन्धु, हैन, र विशेष गरी साला सालीसँगको सम्बन्ध राम्रो हुन्छ। यो राशिलाई छाला सम्बन्धी रोगले बढी दुःख दिन सक्छ र रक्त विकारबाट हुने रोगहरू धेरैजसो यिनीहरूलाई लाग्ने गर्छ। रातो वस्तु र वस्त्र मेष राशिलाई फाइदाजनक हुन्छ। रातो वस्तु, रातो वस्त्र यो राशिलाई फाप्छ। यो राशिले यानि कि मेष राशिले प्रतिपदा, षष्ठी र एकादशी तिथि अलि बढी अनिष्टदायक हुन सक्ने भएको कारणले यी तिथिमा काम चाहिँ सुरु नगर्नुहोला। कुन कुन तिथिमा? प्रतिपदा, षष्ठी र एकादशी तिथिमा काम सुरु नगर्नुहोला। त्यसैगरी 3, 6, 8, 12, 16, 15 वर्ष हैन महिना र दिनहरू अनिष्टदायक हुन्छन् मेष राशिलाई। त्यस्तै 1, 7, 8 र 13 वर्षमा ज्वरोसँग सम्बन्धित समस्या, 16, 17 वर्षमा चाहिँ विष भए, 3 र 12 वर्षमा जल भए, हैन, त्यसैगरी 25 वर्षमा सन्तान वृद्धि, 32 वर्षमा मेसिनरी सामानबाट कुनै भय दुर्घटना हुन सक्छ। मेष राशिको पुरा आयु भनेको 90 वर्ष हाराहारीको हुन्छ, तर आयु भन्ने बित्तिकै उसको जीवनशैली, खानपान, रहनसहन कस्तो हुन्छ त्यसले तय गर्ने भएको कारणले फ्याट्टै यति वर्षको आयु भनेर भन्न नसकिने पनि छ। त्यो कारणले तपाईँ कति मानसिक रूपले स्वस्थ रहनुहुन्छ, कति तनावबाट मुक्त रहनुहुन्छ, कस्तो जीवनशैली बाँच्नुहुन्छ, प्रकृतिको नियमलाई कति फलो गर्नुहुन्छ, त्यसअनुसार तपाईँको आयु घटबढ हुन सक्ने सम्भावना हुने भएको कारणले त्यति भन्न सकिँदैन। तर पनि हाराहारीमा 90 राउन्डको आयु हुन्छ योगका हिसाबले राशिगत रूपमा, हैन। तर खानपान, सोच्ने तरिका र काम व्यवहारले उसको आयु क्षीण भएर जान सक्ने हुन्छ भनेर ज्योतिषशास्त्रमा प्रष्टसँग भनिएको छ। चन्द्रमाको शुभ दृष्टि परेको खण्डमा मेष राशिका मान्छेहरू 90 वर्षसम्म बाँच्न सक्छन् भन्छ कि। यो ज्योतिषीय फलादेश हो। केवल मैले आज मेष राशिका बारेमा बताएँ। भोलि म तपाईलाई वृष राशिका बारेमा बताउन आउनेछु। यो भिडियो कस्तो लाग्यो आफ्ना कुराहरू कमेन्टमा लेखिदिनु होला। अहिले भने बिदा हुने अनुमति माग्छु। लोकान समस्ता सुखिना भवन्तु।